बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई "Your Majesty, I want to work with you, I accept your conditions" यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे। बीपी कोइरालाको पार्टीका सबै मान्छे लगेर बनाउँदै कोइरालालाई बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने, चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनावमा प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मसिन जस्तो भयो। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त। पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ।